देश आर्थिक संकट उन्मुख, शोधनान्तर स्थिति 90 अर्ब 83 करोडले घाटा, विदेशी मुद्रा संचिती पनि घट्यो, व्यापार घाटा 12 खर्ब 12 अर्ब। सरकारले साउन 1 गतेदेखि लागू गरेको ढुवानी साधनको अनुगमन प्रणालीको व्यवसायीद्वारा विरोध, निर्णय नसच्याए सवारी साधन घरमै थन्काउने धम्की। र देशभरका यातायात समिति कम्पनीमा रूपान्तरित, वर्षौंदेखिको सिन्डिकेट अन्त्य, यातायात क्षेत्रलाई व्यवस्थित बनाउने गरी कम्पनी मोडलमा गएको सरकारको दावी।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले 11 महिनाको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गरेको छ। देश चरम आर्थिक संकट उन्मुख देखिएको छ। नेपाल राष्ट्र बैंकले 11 महिनाको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिका अनुसार चालु खाता घाटा बढेसँगै शोधनान्तर स्थिति तथा व्यापार घाटा अनियन्त्रित ढङ्गले बढेको देखिएपछि देश गहिरो आर्थिक संकट उन्मुख भएको देखिएको हो। राष्ट्र बैंकका अनुसार 11 महिना अर्थात् जेठ मसान्तसम्ममा चालु खाता घाटा विस्तार भई 2 खर्ब 48 अर्ब 72 करोड पुगेको छ। अघिल्लो वर्ष जेठ मसान्तसम्ममा चालु खाता घाटा 2 खर्ब 10 अर्ब 24 करोड रहेको थियो। चालु खाता घाटा बढेसँगै शोधनान्तर स्थिति पनि 90 अर्ब 83 करोडले घाटामा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 4 अर्ब 34 करोडले घाटामा रहेको थियो। शोधनान्तर स्थिति भनेको देशभित्र आउने तथा बाहिरिने रकम बीचको फरक हो। राष्ट्र बैंकका अनुसार आर्थिक वर्ष 2075/76 को 11 महिनामा कुल वस्तु निर्यात 18.7% वृद्धि भई 87 अर्ब 83 करोड पुगेको छ भने कुल वस्तु आयात 17.3% बढेर 12 खर्ब 79 अर्ब 80 करोड पुगेको छ। जेठ मसान्तसम्ममा कुल वस्तु व्यापार घाटा 17.2% बढेर 12 खर्ब 11 अर्ब 96 करोड पुगेको भन्दै राष्ट्र बैंकले उक्त अवधिमा निर्यात आयात अनुपात 6.8% रहेको जनाएको छ। गन्तव्यका आधारमा भारततर्फ 33.3% र अन्य मुलुकतर्फ 1.5%ले निर्यात वृद्धि भएको छ भने चीनतर्फको निर्यातमा 27.1%ले कमी आएको छ। वस्तुगत आधारमा पोलिस्टर यार्न, जुटका सामान, चाउचाउ, दाल, उनी गलैँचा लगायतका वस्तुको निर्यात बढेको छ भने अलैँची, तयारी पोसाक, जुत्ता तथा चप्पल, छाला, पस्मिना लगायतका वस्तुहरूको निर्यात घटेको छ। वस्तु आयात गरिने मुलुकका आधारमा भारतबाट आएको आयात 15.1%, चीनबाट भएको आयात 30.7% र अन्य मुलुकबाट भएको आयात 16.1%ले बढेको छ भने वस्तुगत आधारमा पेट्रोलियम पदार्थ, हवाई जहाज तथा पाटपूर्जा, तयारी पोसाक, एमएस बिलेट, विद्युतीय सामान लगायतका वस्तुको आयात बढेको छ। व्यापार घाटा बढेसँगै कुल विदेशी विनिमय सञ्चित पनि घटेको छ। 2075 असार मसान्तमा 11 खर्ब 2 अर्ब 59 करोड विदेशी विनिमय सञ्चित रहेकोमा 2076 जेठ मसान्तमा घटेर 10 खर्ब 30 अर्ब 88 करोड रहेको राष्ट्र बैंकले जनाएको छ। तर 2076 जेठ मसान्तमा रेमिटेन्स 17.5%ले वृद्धि भई 7 खर्ब 79 अर्ब 2 करोड पुगेको छ। साथै जेठ महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 6.2% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो मुद्रास्फीति 4.1% रहेको थियो। अर्थात् 2075 जेठमा भन्दा 2076 जेठमा महँगी बढेको राष्ट्र ब्याङ्कले जनाएको छ। ट्रक तथा ढुवानी व्यवसायीद्वारा सरकारले साउन 1 गतेदेखि एकपक्षीय रूपमा भिसिटिएस लागू गरेको आरोप लगाएका छन्। विकसित देशमा मात्रै लागू गरेको प्रविधि नेपालमा पूर्वाधार बिना ल्याइएको भन्दै ट्रक तथा ढुवानी व्यवसायीले निर्णय नसच्याए आफ्ना सवारी साधन घरमै थन्काउने बताएका छन्।
यस्तो अवस्थामा गाडी थन्काएर बस्नुको विकल्प नहुने उनीहरूको भनाइ छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यातायात तथा ढुवानी व्यवसायी एवं यातायात मजदुरहरूको संयुक्त स्वतन्त्र सङ्घर्ष समितिले ढुवानी भाडामा मूल्य अभिवृद्धि कर, भ्याट र भिसिटिएस प्रणाली अहिले लागू गर्न नसकिने बताएका हुन्। उनीहरूले सरकारवालासँग छलफल नगरी गरिने निर्णय कार्यान्वयन गर्न समस्या पर्ने भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। समितिका संयोजक गोकर्ण पराजुलीले यस्तो व्यवस्था लागू गर्दा पर्ने समस्याका बारेमा पटक पटक सरकारवालाको ध्यानाकर्षण गराउँदा पनि सुनवाई नभएको गुनासो पनि गर्नुभयो। पराजुलीले व्यवसायको समस्याको विषयमा सरकारवाला मन्त्रीले गुनासो नै सुन्न नचाहेका समेत आरोप लगाउनुभयो।
अव्यावहारिक र झन्झटिलो नियमका आडमा व्यवसायहरूमाथि जुन अङ्कुश लगाइएको छ, यसले पेसाबाट पलायन हुने अवस्थामा पुगेका छौँ। सरकारले यो vehicle and consignment tracking system VCDS व्यवस्था गरेको छ। यो व्यवस्था लगाउने हो भने नबुझ्ने यो व्यवस्था कसैले बुझेको छैन। नबुझ्ने विकसित देशमा यो नियमहरू लाग्ने अवस्थालाई ल्याएर लगाउने हुँदा राज्यसँगै दक्ष जनशक्ति र अभावका कारण राज्यप्रति ट्रक व्यवसायी र मजदुरले भोग्नुपर्ने अवस्था देखेका छौँ। राज्यले हाम्रो समस्या नजरअन्दाज गर्दै कर थोपर्ने, जरिवाना लगाउने, दण्ड मात्र तोक्ने हो भने हामी सवारी साधन सडकमा राखेर आन्दोलन आउनुपर्ने विकल्प छैन। यसै पनि ढुवानी रोकिँदा उपभोक्ता वस्तु अभाव, महँगी बढिरहेका बेला हामी सरकारलाई असहयोग गर्न चाहँदैनौँ। तर यी हाम्रा मागहरूबारे यथोचित सम्बोधन भएन भने सडकमै आउनुपर्ने बाध्यता रहने पत्रकार साथी मार्फत जानकारी गराउन चाहन्छौँ। यस्तो अवस्थामा आज हामी यातायात व्यवसाय गर्न सक्ने अवस्थामा छैनौँ। पटक पटक समस्या सम्बोधनका लागि पहल गऱ्यौँ, तर राज्य गम्भीर नभएकोले पुरानै अवस्थामा व्यवसाय गर्न सक्ने वातावरण नभएसम्म हामी सडकमा यातायात साधन ल्याउन सक्ने अवस्थामा छैनौँ।
पराजुलीले भिसिटिएस प्रविधिबारे सरकारवालालाई जानकारी नगराएको तथा मालसामान आयात निर्यात गर्ने उद्योगी व्यवसायीले गर्ने गल्तीमा पनि यातायात व्यवसायी र मजदुर सजायको भागीदार बनाउन खोजिएको भन्दै गुनासो पनि गर्नुभयो। त्यस्तै ढुवानीको भाडामा मूल्य अभिवृद्धि कर अव्यवहारिक भएको पनि पराजुलीको गुनासो छ। समितिका संयोजकले ढुवानीकर्ताले भ्याट बिल काट्न नजान्ने र त्यस्तो अवस्थामा थप रोजगारी दिनुपर्ने अवस्था आउने बताउँदै वैकल्पिक उपायबाट कर उठाउन आग्रह गर्नुभएको छ। कुनै पनि सवारी किनेपछि यातायात व्यवस्था विभागमा पञ्जीकृत हुने भएकाले त्यसलाई पटक पटक नवीकरण गर्न पर्ने व्यवस्था पनि लागू नगर्न आग्रह गर्दै सम्बन्धित व्यवसाय छोडेपछि कम्पनीबाट बाहिरिने व्यवस्था गर्न पनि व्यवसायीले माग गरेका छन्। ढुवानी व्यवसायीले गल्ती गरेमा पहिलो पटक 50,000, दोस्रो पटक 75,000 जरिवाना सहित ढुवानीका साधन समेत जफत गर्ने प्रावधान सो प्रणालीमा व्यवस्था गरिएकोमा व्यवसायीले आपत्ति जनाउँदै तत्काल खारेज गर्न सरकारसँग माग गरेका छन्। वर्षौंदेखिको सिन्डिकेट अन्त्य भई ऐतिहासिक यातायात रूपान्तरित सेवा शुभारम्भ भएको छ। देशैभरका यातायात समिति कम्पनीमा रूपान्तरित भएका छन्। शुक्रबार नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघमा आबद्ध यातायात समिति कम्पनीमा रूपान्तरित भएका हुन्। महासंघले काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी रूपान्तरित यातायात शुभारम्भ गरेको हो। भौतिक तथा पूर्वाधार यातायात मन्त्री रघुवीर महासेठले कार्यक्रमको उद्घाटन गर्दै हिजोको अस्तव्यस्त यातायात क्षेत्रलाई व्यवस्थित बनाउने गरी कम्पनी मोडलमा लगेको बताउनुभयो। महासेठले यातायातलाई लगानी सुरक्षित क्षेत्र बनाउन समेत सरकार लागेको पनि बताउनुभयो। मन्त्री महासेठले यातायात प्राधिकरण गठन सम्बन्धी कानुन बनाउन मस्यौदा एक साताभित्र संसद टेबल गर्ने पनि बताउनुभयो।
नेपाल सरकार तपाईहरूको यो यातायात सेक्टरमा तपाईहरूले जुन लगानी गर्नुभएको छ त्यो लगानीलाई कसरी सुरक्षित पार्ने त्यसप्रति नेपाल सरकार गम्भीर छ। र त सकभर होइन, तपाईहरूको लगानीलाई डुब्न नदिन सरकार सबै प्रकारको सहयोग गर्न तयार छ। त्यो म तपाईहरूलाई जानकारी मात्र होइन, म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। हामीले प्राधिकरणको कुरा उठायौँ, नेपाल सरकारबाट सैद्धान्तिक सहमति पनि भइसकेको छ, ऐन कानुन पनि बनिसकेको छ। अब हामीले सबै मन्त्रालयको राय पनि लिइसकेका छौँ, कानुनी रूपमा कानुन मन्त्रालयको पनि राय आइसकेको छ र प्रिन्ट भएर मैले धेरैमा सही पनि गरिसकेका छु र अब यो आउने विकमा सम्भवतः सोम मङ्गलबारतिर हामी संसदमा टेबल गर्न पनि गइरहेका छौँ।
मन्त्री महासेठले यातायात क्षेत्रमा सरकारले निजी क्षेत्रसँग प्रतिस्पर्धा नगरेको भन्दै साझा यातायातमा सरकारले गरेको लगानीलाई सर्वसाधारणको सेवाका लागि मात्रै भएको बताउनुभयो। कार्यक्रममा नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनालले यातायात व्यवसायीहरू स्वनियमनमा बस्नुको विकल्प नभएको बताउनुभयो। यातायात क्षेत्रमा बिचौलियाको अन्त्य गरिने भन्दै खनालले गैरकानुनी क्रियाकलाप सह्य नहुने पनि स्पष्ट पार्नुभयो।
बिचौलियाको अन्त्य हुनुपर्छ, गुन्डागर्दी प्रवृत्ति र दादागिरीको अन्त्य हुनुपर्छ। मैले स्पष्ट भनेकै हुन्छु, एउटा कुनै ठाउँमा घटना घट्यो भने पुरै यातायातलाई अवरुद्ध बनाएर घन्टौँ घन्टासम्म रहने प्रवृत्तिको अन्त्य हुनुपर्छ। जो जसले गल्ती गरेको छ त्यसलाई कानुनी रूपमा विधिसम्मत रूपमा कठोरतापूर्वक काम गर्न सक्नुपर्छ। त्यसका लागि लागिरहेका छौँ। तर यहाँहरू सबैको यसतर्फ सहयोग हुन जरुरी छ। फेरि सहयोगको नाउँमा वार्तै वार्ता मात्र भन्ने पनि चलन छ। कानुन छ एकातिर, वार्ताले मिलाउने हो भने कानुन किन राख्ने? विधि छ एकातिर, हुलले चलाउनु खोज्ने हो भने किन राख्ने? गैर कानुनी क्रियाकलापहरू कुनै हालतमा सह्य हुँदैनन्, यसतर्फ सजग रहनुपर्छ भन्ने सबैलाई बुझ्न जरुरी छ। यो यहाँहरूले पनि बुझाइदिन जरुरी छ।
महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्माचार्यले संघ समितिमा रहेका चल अचल सम्पत्ति, दायित्व र कर्मचारीलाई तत्काल प्राइभेट कम्पनीमा स्थानान्तरण गर्न मन्त्री महासेठको ध्यानाकर्षण गराउनुभयो। सरकारसँग 7 बुँदे माग राख्दै कर्मचार्यले सरकारले यातायात व्यवसायीका मर्का तथा समस्या समाधान गरिदिने अपेक्षा पनि गर्नुभयो।
सङ्घ समितिमा रहेका चल अचल सम्पत्ति, दायित्व र कर्मचारीले तत्कालीन प्रणालीमा रूपान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। 2, बीमा सम्बन्धमा पुनर्विचार गरी महासङ्घले नेपाल सरकार समक्ष पेश गरेको सुझाव कार्यान्वयन हुने अवस्था सिर्जना गरिदिन हुन सादर अनुरोध गर्दछु। 3, यातायात सेवा सञ्चालनमा देखिएका र देखिन सक्ने समस्या र 20 वर्षीय सवारी साधनको व्यवस्थापनका विषयमा वैज्ञानिक विधि तय गरी नीतिगत रूपमै समाधान गरिदिनु हुन आग्रह गर्न चाहन्छु।
यातायात कम्पनीले अबदेखि बिमा लगायतका व्ययभार थेग्न नसक्ने भन्दै अब सरकारले यातायात कम्पनी तथा यातायात व्यवसायीलाई यात्रु मैत्री बनाउन कुनै कसर नछोड्ने आशा रहेको बताउनुभयो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। देश आर्थिक संकटउन्मुख, शोधान्तर स्थिति 90 अर्ब 83 करोडले घाटा, विदेशी मुद्रा संचिती पनि घट्यो, व्यापार घाटा 12 खर्ब 12 अर्ब। सरकारले साउन 1 गतेदेखि लागू गरेको ढुवानी साधनको अनुगमन प्रणालीको व्यवसायीद्वारा विरोध, निर्णय नसच्याए सवारीसाधन घरमै थन्काउने धम्की। र देशभरका यातायात समिति कम्पनीमा रूपान्तरित, वर्षौंदेखिको सिन्डिकेट अन्त्य, यातायात क्षेत्रलाई व्यवस्थित बनाउने गरी कम्पनी मोडलमा गएको सरकारको दावी। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।